दर्शकबिन, अब हामी यी माया विकको विशेष मुद्दातिर आउँछौँ र यता के भन्नु तपाईँ यहाँ हाम्रो यी यसै 3 नम्बरको कार्यपालिका सदस्य हुनुहुन्छ भने यहाँ माननीयज्यू अहिले निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ र यहाँ विषय के उठान हुँदैछ भने यहाँ आइतराज विकको श्रीमती चाहिँ जब अहिले बहस गर्दै आयो र पुलिस प्रशासन भर्खरै यहाँ आएर उहाँले चाहिँ हेरेर जानुभयो, उहाँको 3वटा श्रीमती ठहिसकेको छ। त्यसमा जेठी श्रीमतीको विवाह दर्ता छ, उहाँ पनि अतोपतो छैन र उहाँको पनि विवाह दर्ता छ र बच्चाहरू बिजोग भयो। हामीले मिडियामा उहाँको फोटो लगाइसकेपछि भिडियो आउट गर्ने बित्तिकै 8 दिनमा उहाँ आउनुभएको छ यो मोरङ जिल्लाको 3 नम्बर वार्डमा। र थोरै म वार्ड अध्यक्षज्यूसँग पनि यस विषयमा थोरै म कुरा लिन चाहन्छु र आयो। नमस्ते वार्ड।
नमस्ते, मेरो नाम विजय लिम्बू।
हजुर नाम? विजय लिम्बू। अब तपाईँकै यो वार्डमा चाहिँ अलिकति यो भनौँ न चेलीहरू, अब चेलीहरूलाई चाहिँ अलिकति हिंसा जस्तै भइरहेको रहेछ, बच्चाहरूलाई मा अप्ठ्यारो परेको रहेछ होइन। अब उहाँले अब गर्नु नसकेको अवस्था, श्रीमान विगत 4 वर्षदेखि भागेको अर्को श्रीमती लिएर र श्रीमती पनि कान्छी मगर्नी बिहे गर्नुभएको रहेछ र बिजोग तपाईँको वाडामा रहेछ। यस विषयमा कुराकानी हुँदैछ र यस विषयमा कुराकानी गर्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ यी बहिनी पीडितलाई र उहाँलाई?
अब पहिलो कुरो त यो भाइले यसरी एकपछि अर्को बिहे गर्दै हिँड्नु एउटा यो मानवीय संस्कार होइन। नेपालको प्रचलित कानुन अनुसार उहाँलाई यो दुईटा बिहे गर्ने छुट छैन, बहुविवाह लाग्न सक्छ उहाँलाई, उहाँले चाहनुभयो भने। तथापि पनि उहाँहरू मिलेर बस्ने अथवा उहाँले अहिलेसम्म कतिवटा बिहे गर्नुभयो, अहिले मैले सुन्नमा आएको यहाँ आइपुगेपछि चाहिँ 3जना बिहे गरे भन्नुहुन्छ। यो ती 3जना बिहे गर्नेको
दुईवटा त फेरि बिहा दर्तै हुनुहुन्छ,
दुईजनाको बिहा दर्ता कसरी भयो त्यो नहुनु पर्ने थियो।
त्यो अचम्म छ कुरो,
अचम्म छ, कहाँबाट गर्नुभयो त्यो एउटा खोजको विषय होला। तर पनि ती 3जना बिहे गर्नुभयो, कानुनभन्दा बाहिर जानुभयो र उहाँलाई कानुन अनुसारको सजाय हुनुपर्छ। मेरो चाहिँ भनाइ त्यो हो। म एक यो भाइलाई पहिला सानोमा चाहिँ देखेँ जस्तो लाग्छ, अहिले चाहिँ अब धेरै वर्ष भयो नदेखेको। तपाईँलाई म चिन्छु नि, पहिला सानोमा देखेको, मलाई चिन्नुहुन्छ भने होइन?
चिन्नुहुन्छ?
र तर यसरी किन लानुभयो त? यहाँ हाम्रो छोरी चेलीलाई बिहे गर्नुभयो यो वार्ड नम्बर 3 को, र अनि विपत्त तपाईँ बिहे गरेर कहाँ हुनुहुन्छ अहिलेसम्म?
अहिले म काठमाडौँमा काम।
काठमाडौँमा। अनि बिहे गरेपछि आफ्नो श्रीमती छ, बच्चा छ, उसलाई पाल्नुपर्छ, उसलाई हेर्नुपर्छ भन्ने तपाईँको दिलमा गएन
अब जान त गएको थियो होइन सर। अब अहिले
कि? होइन, जान त गएको थियो, बिहे गरियो, भेटियो, अब त्यतिकै छोडेर हिँड्यो भने जस्तो।
त्यो जेठीको चाहिँ बिहा दर्ता कहाँ भएछ त?
त्यो जेठीको बिहा दर्ता कहाँ गर्यौ?
म ताप्लेजुङमा
ताप्लेजुङमा। कति सालमा बिहे गर्नुभयो?
62 साल
62 सालमा। त्यहाँको बिहा दर्ता छ नि?
छ, यहीँनिर थियो, घरमै छ, यहीँ भएको छ।
उहाँको बिहा दर्ता कहाँ भएको छ? 3 नम्बर वार्डमै भएको छ। कति सालमा गर्नुभयो?
कति सालमा थियो बिहे दर्ता?
69 सालमा गरेको।
69 सालमा।
69 सालमा।
योभन्दा अगाडिको जनप्रतिनिधिले गर्नुभएको हो?
त्यतिखेर पथरीमै थियो।
मैले बुझेँ, योभन्दा अगाडिको।
योभन्दा अगाडिको
ल ठिक छ। अब तपाईँ के गर्नुहुन्छ त यो बच्चाको लागि, यो नानीको लागि, श्रीमतीको लागि के गर्नुहुन्छ?
म त हेर्छु होइन, हेरेर बस्छु, अब आफैसँग राखेर बस्छु।
के छ आधार हेर्ने तपाईँको?
अब यही घर जग्गा छ आधार होइन, यही घर जग्गामा म स्याहारेर म काम गरेर कसरी गर्छु अब त्यो।
वार्डमा कागजहरू सबै गरेको हेरेरै बस्छु भनेर यहाँ बहिनीहरू सबै उहाँ दिदीहरू जम्मैजना हुनुहुन्थ्यो।
हामीले थियौँ जिम्मेवारी भएको, हामीले नै हो। म हेर्छु उहाँलाई, अहिलेसम्म म विदेश गएर नि महिनाको 10,000 पैसा पठाइदिन्छु, म उसलाई राम्रो गर्छु, उहाँलाई हेर्छु भनेर।
सबै गर्छु म, निया हेरिसकेको छु, गर्छु भनेर उसले सबै गरेको मलाई। अब चाहिँ म मिलेर
हजुर चाहिँ यही 3 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ,
यहाँ पेपर हजुरको वार्ड कार्यालयमा छ।
म अहिले अस्ति स्थानीय निर्वाचनदेखि म निर्वाचित वडाध्यक्ष विजय लिम्बू, यही वाडाको हुँ।
यही 3 नम्बर वार्ड।
यहाँ बोलाएर म के रहेछ वास्तविक कुरो भनेर बुझ्न भनेर मात्रै आएको। अगाडिको जानकारी मलाई त्यत्रो छैन, तैपनि अब मैले बाटैमा सुन्दाखेरि भाइले चाहिँ ती 3वटा बिहे गरेको रहेछ भन्ने कुरा चाहिँ सुन्नमा आयो है। त्यस कारणले अब ठिक छ, अब उहाँले गल्ती गर्नुभयो। अब मेरो भनाइ चाहिँ उहाँले जसले गल्ती गर्यो उहाँले सुधार्नुपर्छ, अथवा कानुन अनुसार, अथवा बिहोर्नुपर्छ, अथवा उहाँले के गर्न सक्नुहुन्छ त आफ्नो श्रीमतीहरूलाई सम्झाउनु।
सुधार्नु बिहोर्नु सम्झन सक्नुहुन्न कि उसले?
अब उहाँले मिलाएर राख्नु सक्नुहुन्छ कि मान्नुहुन्छ कि मान्नु न मिलाएर बस्दा तपाईँ?
उहाँ मान्नुहुन्छ कि हुन्न त्यो पनि
म मिलेर त बस्दिनँ सर, यसो मिलिसकेको मैले पहिले जति मिल्नु ओर्नु मैले सहनु सबै म ऊबाट मैले सबै सकेको हो क्या सर। म सक्दिनँ मिलेर,
त्यसो भने यसो गरौँ त, उहाँलाई कान्छी त अब कानुनमा छैन
वार्डमै कागज गरेर बकेर साथ गरेको त्यतिखेर।
छैन, कान्छी
होइन,
म मिलेर बस्नै सक्दिनँ।
कानुनमा छैन।
अनि कान्छी छोडेर उसित बस्न सक्छ त? त्यो कुरा त अब सोधौँ न उहाँलाई के भन्दो रहेछ।
सक्नुहुन्छ?
मैले उसलाई पनि ल्याएको छु होइन, होइन
तर सेतो छ मगर नि सक्दैन होइन, देखेको तपाईँको श्रीमती मैले देखेको
कान्छी पनि छ होइन, म दुइटैलाई मिलाएर राख्छु, म दुइटैलाई मिलाएर राख्छु।
बहुत सेतो छ। ल अब हाम्रो यहाँ चाहिँ हाम्रो यहाँ दर्शक पनि यहाँ हामी यहीँका सँग कुरा गर्दै क्रममा हामी यहाँसँग जोडिन्छ। नमस्ते हजुरको नाम?
नमस्ते, म अञ्जना दर्जी, यो कार्यपालिका सदस्य हालसालै।
हजुर हजुर हजुर
उहाँहरूको केस चाहिँ के भएको भने पहिलादेखि नै मलाई चाहिँ हल्का थाहा थियो होइन, अलिकति यो वार्डमा अब सानोतिनो हाम्रो दलितको अथवा महिलाको बजेट आउँदा उहाँहरूलाई समेट्ने गरिन्थ्यो उहाँको स्थिति देखेर होइन।
हजुर अँ अँ
अब अहिले आउँदा चाहिँ उहाँलाई यसरी बुढाले छोडेको भन्ने पनि, त्यतिखेर चाहिँ बुढाले छोडेको भन्ने थियो।
अँ
अनि मलाई उहाँको एक दुईजना आफन्तले के कुरा गर्नुभयो भने यस्तो समस्या छ, उहाँको बुढाले यसरी कान्छी लिएर हिँड्नुभएको रहेछ, हामीले मिडिया बोलाऊँ कि कसरी त्यसलाई झिकाऊँ भन्नुभयो।
अँ नबोलौँ है भइरहेको एकछिन है।
अनि ठिकै छ दिदी, विचार गरौँला भनेको थिएँ मैले।
अँ
उहाँहरूको चाहिँ कस्तो रहेछ भने घरमा टोइलेट पनि छैन, कल पनि छैन, बिजुली पनि छैन, बालाखा नानीसँग होइन, केही थिएन, केही छैन, अझै छैन, बिजुली नै छैन, कल पनि छैन, टोइलेट पनि छैन, एक्लो मान्छे हुनुहुन्छ अनि बालाखा नानी छ, बुढाले अर्को लिएर त्यसरी हिँड्नु भएछ।
यो घरमा केही छैन, अझै छैन छ, अझै छैन त। अँ अँ अँ
अनि उहाँले कति धेरै दुःख, धेरै दुःख गर्नुभयो क्या, दुःख पनि धेरै नै।
अँ
हामीले सानसानो अब वडामा आएको प्रोग्रामले उहाँहरूलाई झुल दिनेदेखि होइन, ब्ल्याङ्केटहरू कलहरू पारिदिने काम गरिरहेको छौँ। उहाँहरू अब एकदम जो विपन्न छ उहाँलाई दिने त्यसरी पारिदिइराखेको छौँ होइन।
ए धेरै राम्रो, एकदम धन्यवाद छ। हजुर हजुर
अनि उहाँको त्यस्तो कुरा आइराखेको थियो। अनि अहिले अब यसरी आउनुभयो, झिकाउनु भएछ मिडियाले, मिडियालाई धन्यवाद दिन चाहन्छु होइन।
धन्यवाद।
हामीले नि यो कुरा चाहिरहेको थियौँ, झिकाम उहाँहरूलाई के गरिरहनुहुन्छ। उहाँको एकदम दयनीय अवस्था छ, बालाखा नानी छ, उहाँले खर्च वर्च हेर्नुहुन्न, यत्रो वर्ष भइसक्यो। उहाँहरूले अगाडिको जनप्रतिनिधिसँग बकाइदा वार्डमा गएर कागजात गरेर यति यतिमा खाइपाई हेर्छु भन्नुभएको रहेछ।
अँ
त्यो पनि उहाँले कुनै 1% पनि लागू गर्नु भएन।
अँ
अनि अब त्यो कुरालाई उहाँले के गर्नुहुन्छ, अब उहाँलाई उहाँले कसरी राख्नुहुन्छ, उहाँलाई त समेट्नु पर्यो, उहाँ त धेरै पीडामा हुनुहुन्छ।
तपाईँको खासमा उहाँलाई भन्नुपर्दा र यहाँ मिल्नु अथवा मिलाउनु पर्दाखेरि के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचार?
के भइदियो हुन्थ्यो भने उहाँले के चाहनुहुन्छ, सबैभन्दा पहिले त उहाँले के चाहनुहुन्छ, पीडितले के चाहनुहुन्छ।
अँ यता पीडित। अँ
यदि मलाई यहाँको घर जग्गा दिएर, घर जग्गा के छ होइन, जे जतो त्यो दिएर मेरो छोराको लागि अब पढाउनु पर्यो, बालाखा नानी छ, भविष्यसम्म पढाउने र उहाँको खाइपिवाइको व्यवस्था लिएर गरेर म मिल्छु भन्नुभयो भने ठिकै हो होइन।
अँ अँ
यदि होइन म त्यो गर्नु सक्दिनँ, म दिन सक्दिनँ भनेर उहाँले भन्नुभयो भने त उहाँ त कानुनी बाटोमा जानु पर्यो होइन।
अँ
उहाँको त बालाखा नानी छ, नानीको भविष्य छ।
जेल जानु पर्यो कानुनीमा,
उहाँको त अब पहिले पनि ल्याउनु भएको रहेछ, फेरि पनि ल्याउनु भएछ, फेरि पनि ल्याउनु हुन्न भन्न सकिँदैन नि त, सकिँदैन।
सकिँदैन।
उहाँले त
अघि नै फेरि रोसलाङ खाएर रातो अनुहार पार्नु भएको छ फेरि।
त्यही त उहाँको अवस्था त्यस्तो छ।
अँ
अनि अब उहाँले त पाउनु पर्यो जसरी पनि। अब हामीले यत्रो मिडिया लागेर, हामी प्रतिनिधि लागेर, समाज लागेर उहाँलाई त योचोटि व्यवस्था गरेनौँ भने त, उहाँलाई योचोटि छुट गऱ्यौँ भने त फेरि भेटिँदैन, भेटिँदैन।
फेरि त भेटिँदैन, फेरि फेरि कहाँ पो जानुहुन्छ अब त बुढा हुँदै गयो नि त होइन?
र त्यो पनि भयो।
अँ
र म त्यही भन्न चाहन्छु, अब उहाँलाई कसरी हुन्छ हामी सबै मिलौँ, हातमा हात साथमा साथ मिलाएर कुन बाटोबाट जाँदा सही हुन्छ, कुन बाटोबाट जाँदा दुवैजनालाई होइन भार पर्दैन। उहाँलाई चाहेको उहाँले दिनु पर्यो। तपाईँ के भन्नुहुन्छ? म त अब तपाईँलाई अहिले हो चिनेको, तर दिदीलाई बिचरा कति धेरै।
के भन्नुहुन्छ उहाँको बारेमा भन्नु त?
उहाँको बारे उहाँको कुरो एकदम सही हो होइन। अब उहाँहरूले जे भन्नुहुन्छ म त त्यही, अब उसले जे भन्छ होइन, अब यस्तो दे म यसरी मिल्छु
अनि हामीले भनेको तपाईँले अब हामीले यो गर्नु तपाईँले भन्नुभयो भने तपाईँ गर्नुहुन्छ त? हामीले जे भन्यो त्यो गरिदिनुहुन्छ त? आज मिडियाको अगाडि भनिदिनु, भोलि गएर गर्नु भएन भने त फेरि होइन
समस्या होला।
होइन, म हजुरहरूले भनेको म गरिदिन्छु।
समस्या आउला। अब उहाँले के चाहनु
त्यसो भए गर्नुहुन्छ भने होइन, तपाईँले कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ? कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ?
होइन,
हामीले भनेको कुरा लु, हामीले मिडियाले हामीले भनेको कुरा मान्नुहुन्छ भने तपाईँले कान्छी छोडेर लु कान्छीलाई त्याग्नु, त्योसँग कुनै सम्बन्ध छैन आजदेखि भने उहाँसँग लु तपाईँ आजदेखि लु बसेर देखाउनु त यहाँनिर।
अब उस
तपाईँको मोबाइल पनि फुटाइन्छ फेरि।
कुरा बुझ्नुभयो नि?
त्यो त ठिक छ।
बसेर देखाउनु त ल।
होइन त्यो
कान्छीसँग कान्छी छोडेर बस्नु पर्यो
कान्छी छोडेर लु, कान्छीपट्टि छोडेर म बस्छु भन्नु, यहाँ उसलाई बोलाउनु यहाँनिर लु, आजदेखि तेरो मेरो सम्बन्ध छैन, म
कि कान्छीलाई यहाँ झिकाउनु होइन?
झिकाउनु।
बस्छु।
आइँदाखेरि तिमी यहाँ तिम्रो खै त बिहा दर्ता छैन भनेर अब यहाँ त अब वार्ड अध्यक्ष छ, यहाँ ठुल्ठुला मिडियाकर्मी अथवा यहाँनिर चाहिँ पुलिस प्रशासनदेखि लिएर यहाँको बुद्धिजीवी छन् होइन?
लास्टै दयनीय अवस्थामा क्या उहाँलाई चाहिँ यति धेरै पीडा।
भनेर तपाईँले होइन महिनाको 10,000 दिन्छु उहाँलाई, आजदेखि म उसलाई हेर्छु, म विदेश गएन महिनाको 10,000 म दाजुको रोबरमा पठाइदिन्छु भनेर तपाईँले आश्वासन दिए जस्तो चाहिँ गर्न पाउनु हुँदैन।
होइन त तपाईँहरूले जे भन्नुहुन्छ होइन, तपाईँहरूले गर्नु आफै, तपाईँले अब पर्खेर कुरा गर्नु, तपाईँहरूले नै आफै जिम्मा लिनु हो कि होइन?
तपाईँको श्रीमती हामीले जिम्मा लिनु भन्नुभएको।
होइन ऊ त्यो कागज चाहिँ भने क्या तपाईँहरूले
त्यो महिनाको 10,000 खोइ, महिनाको 10,000 खोइ, हामी हो त कागज गर्दा हामी थियौँ त, खोइ 10,000 महिनाको।
कागज त छ नि 10,000 दिन्छु भनेको, तपाईँ कमाउनु जानुभएको हो नि त,
म विदेश जान्छु,
म कमाउन गइनँ नि त, जान सकिनँ नि त।
कहाँ काठमाडौँमा बस्दा नि काम त गर्नुभयो नि त, त्यसो त बस्नु भएन नि त।
जान सकेन होइन, किन काठमाडौँमा गएर के
कान्छी बुढी कान्छी कान्छी बुढी कान्छी बुढी कान्छी बुढी चाहिँ खोइ
उहाँलाई चाहिँ लास्टै तपाईँले बिजोग छोड्नुभयो क्या।
यहाँ किन काम गर्नु, पैसा कमाउनु भयो, किन यहाँ खानु भएन त छोरा र
कान्छी बुढी देखाउ न कान्छी बुढी चाहिँ।
यहाँको प्रश्न सही थियो है, किन
बुढीलाई?
उहाँले होइन
सही थियो भने कान्छी छोड्नुहुन्छ
कहानी छोड्नुहुन्छ त अब तपाईँले?
हो, मेरो भनाइ त्यही हो।
प्रश्न? कान्छी त तपाईँको श्रीमती नै होइन।
हामीले भनेको यदि मान्नुहुन्छ भने।
म
अब मेरो विचारमा
किनभने
दुईजनालाई मिलाएर
चाहिँ
मिडियाले हामीले भनेको उहाँले मान्छु भनेको छ, उहाँले मान्छु भनेको छ होइन, हामीले भनेको कुरा मान्छु भनेको छ, हजुरहरूले भनेको
कसरी मिलाएर राखेँ दुईजना? तँसँग कसरी बस्छु दुईजना म? तँसँग दुईजना बस्न आएको म?
तिमीलाई पनि मैले ल्याएको हो, उसलाई पनि
कुरा मान्छु भनेको छ।
मिलाएर राखिस्,
ल्याएको
मान्नुहुन्छ भने यदि तपाईँले मान्नुहुन्छ भने
कहिले मिलाएर राखिस्?
बिचरा बालाखा
हो नि
कान्छी छोडेर उहाँसँग बस्नु लु, तपाईँ लु उहाँसँग आजदेखि बस्नु, कान्छीसँग कुनै सम्बन्ध छैन मेरो भनेर बस्नु।
नानीसँग कति दुःख गरेर।
नबस्ने अरे के, उहाँ त नबस्ने अरे, उहाँले पनि ले गरे, कान्छीले गरे, दुइटाले छोड्न नसक्ने अरे,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
दुवैजना मिलाएर राख्छु भन्छ,
त्यसो भन्दै हुनुहुन्छ अहिले।
त्यस्तो हुँदैन।
यसले मिलाएर यो बस्छ, म बस्छु योसँग।
पहिले वार्डमा
अनि उहाँलाई नछोडेर तपाईँले के गर्नुहुन्छ त? के उहाँलाई नछोडेर के गर्नुहुन्छ अब?
हजुर म
सिधै कान्छी बोलाउनु, कान्छीसँग त्यो तेरो कुनै सम्बन्ध छैन, म उहाँसँग बस्छु भन्नु ल, हाम्रो इच्छा त्यही छ।
कान्छी त कानुनमा गए पनि के नै पाउँछ कान्छीले?
ए त्यस्तो के
म गर्ने भनेर माया लाग्यो,
होइन, त्यस्तो त दुइटैलाई माया लाग्छ, दुइटै एउटै हो मेरो
दुईजनाको माया लाग्छ अरे। अब
के गर्नुभयो? उहाँलाई माया लाग्छ भने के गर्नुभयो? मायाको दायित्व।
एकछिन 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 है, एकछिन है, बच्चा छ कि छैन पहिलो कुरो?
के गर्नुभयो त तपाईँले?
छैन।
बच्चा छैन भने त ठिकै छ, बच्चा छ भने त होइन, बच्चा छ भने त उहाँ पनि एउटा महिला हो होइन, अधिकार दिनुपर्छ हामीले होइन।
छैन, उतापट्टिको बच्चा छैन, छैन क्या यो उतापट्टिको।
तर बच्चा छैन भनेदेखि त कानुनमा त अहिले भर्खर अदालत जानुहोस्, प्रशासनमा जानुहोस्, तर कान्छी मान्दैन। भर्खरै जानुहोस् यहाँ माथि, यहाँ अहिले पुलिस पनि भर्खर आएको थियो, मेरो कान्छी यो बुढी भन्नुहोस्, तपाईँलाई चार चाहिँ लापटा दिएर चाहिँ जेलमा हालेर ला तेरो कान्छी यो भनेर तपाईँलाई गर्छ।
कान्छी पनि झिकाउनै पर्छ, कान्छी यहाँ झिकाउनु पर्छ। कान्छीले पनि नि फोनमा मेरो साथीसँग त ऊ एकदम मिल्ने हो क्या।
खै फोन ल्याउनु त कान्छीसँग म कुरा गर्छु, पक्नु, म कान्छीसँग कुरा गर्छु, म मगर्नी दिदीसँग कुरा गर्छु है, म हल्ला नगर्नु है अब।
उसको नि
तपाईँ बेदर्दामा नि मर्नु होइन, तपाईँ बरु यहाँ पर्नु नेपाल उहाँसँग बस्नुहोस्।
होइन।